उहाँलाई नखोज्ने तर अन्य कुराहरू खोज्ने विद्रोहीहरूलाई के हुनेछ भनेर परमेश्वरले यर्मियासँग बोल्दै हुनुहुन्छ। उहाँले यर्मिया 15:13 निम्न कुरा भन्नुहुन्छ, तिमीहरूको देशभरि आफ्ना सबै पापहरूले गर्दा तिमीहरूका धन सम्पत्ति र तिमीहरूका भण्डारका माल प्रार्थनाले कुनै फाइदा गर्दैन। भण्डारका माल सित्तैमा म लुटको माल झैँ बाँडिदिनेछु। यी पापहरूबाट छुटकारा पाउनुहोस् र तपाईँ यी गम्भीर परिणामबाट मुक्त हुनुहुनेछ। तिमीहरूको देशभरिबाट तपाईँ पूर्ण रूपमा परिवर्तन हुनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा गर्न चाहनुभएको कुरा यही हो र परमेश्वरले अहिलेबाट गर्न चाहनुभएको कुरा यही हो। यो गवाईलाई हेर्नुहोस्।
म अहिले राम्रो भएको छु, तर मलाई विश्वास छैन म यो चढ्न सक्छु भनेर।
के तपाईँ पहिला चढ्न सक्नुहुन्थेन?
अह, म यो पहिला गर्न सक्दिनँ थिएँ।
पहिला मलाई भन्नुहोस् त, तपाईँ यहाँ आइपुग्न कसरी आइपुग्ने भयो?
बिस्तारै।
बिस्तारै देखाउनुहोस्, तपाईँ यहाँ आज कसरी आइपुग्नु भयो? पहिला कसरी हिँड्नुहुन्थ्यो देखाउनुहोस् त। त्यसरी त्यसो भए सामान्य रूपमा हिँड्नुहोस्।
हो,
के तपाईँ लामो कदम लिन सक्नुहुन्छ? प्रभु तपाईँसँग हुनुहुन्छ। अब यता आउनुहोस् त, फेरि यता आउनुहोस्, यता आउनुहोस्। उहाँलाई बाटो छोडिदिनुहोस् उहाँ हिँड्नको लागि। छिटो आउनुहोस्, छिटो आउनुहोस्। अब यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँ अलिअलि दौडिन सक्नुहुन्छ, अलिअलि दौडिन सक्नुहुन्छ। अब यो सकियो, सकियो। अब यहाँ माथि भर्याङमा आउनुहोस्, भर्याङमा आउनुहोस्। हेरौँ अब तपाईँ निको हुनुभएको। प्रभुको महिमाको लागि बिना डर, बिना डर नसोच्नुहोस् कि तपाईँ गर्न सक्नुहुन्न भनेर। अब तपाईँ सक्नुहुन्छ, किनभने येशूको नाममा तपाईँ गर्न सक्नुहुन्छ। गइराख्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँ सक्नुहुन्छ, सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ र तपाईँले गर्नुभयो। ल हेर्नुहोस्, अब भयो।
म अहिले ठिक छु।
यो केवल सुरुवात मात्र हो भाइ, यस्तै हुन्छ। अब आउनुहोस्, प्रार्थना गरौँ। पिता, म यो जीवनको लागि तपाईँलाई पुकार्दछु जो परमेश्वरको सुरक्षा बिना बसिरहेको छ अनि त्यहाँ भर पर्ने कोही पनि हुने छैन र तिनीहरूले आफैलाई सुरक्षा दिन सक्ने छैनन्। अब म सबै खराबीहरूलाई बाँध्दछु र त्यसलाई जाने आज्ञा दिँदछु। टाढा गइहाल र अहिले नै छोडिहाल, येशूको नाउँमा, आमेन।